नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको यो भिडियोमा कुवेतबाट आएको डिमान्डको बारेमा कुरा गर्छु। साथीहरू, कुवेतमा रहेको एउटा प्रतिष्ठित कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्डहरू नेपालको कुन मेन पावरमा आएछ, कुवेतको कुन कम्पनीबाट डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कति कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको लट नम्बर कति हो, यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेको थियो, सम्पूर्ण डिटेल यो भिडियोमा सेयर गर्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन कुवेतको डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कुवेतमा रोजगार, साइडमा कम्पनीको नाममा लेखेछ युनाइटेड गल्फ कन्स्ट्रक्सन र तल चाहिँ पूर्व स्वीकृति मिति लेखेछ 2081 साल 12 महिना 21 गते, चैतको 21 गतेमा यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल गरेको थियो। यसको जुन एलटी नम्बर छ त्यो रहेछ 32 12 22 32 32 1222। यो चाहिँ डिमान्डको लट नम्बर छ र कामदारको पदमा लेखेछ यहाँ चाहिँ 9वटा क्याटेगोरीको काम छ। एक नम्बरको जुन काम छ त्यो रहेछ अस्फाइट रोफिङ वर्कर चाहियो 20 जना पुरुषमा, सेलरी चाहिँ 95 केडी हुन्छ। त्यस्तै 2 नम्बरमा लेखेछ ब्ल्याक स्मिथको लागि 20 जना पुरुषको माग छ, यसको चाहिँ 110 केडी सेलरी हुन्छ, नेपाली करेन्सीमा 48,000 लेखेछ, 48,422 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 3 नम्बरमा लेखेछ ब्ल्याक मेसनको लागि 20 जनाको माग छ, यसको पनि सेलरी सेम रहेछ 110 केडी, नेपाली करेन्सीमा 48,222 रुपियाँ। 4 नम्बरमा लेखेछ बिल्डिङ कार्पेन्टरको लागि 20 जना पुरुषको माग छ, यसको पनि सेलरी सेम छ 110 केडी, नेपाली करेन्सीमा 48,422 रुपियाँ। त्यस्तै 5 नम्बरमा लेखेछ बस ड्राइभरको लागि 20 जना पुरुषको माग छ, बस ड्राइभरको सेलरी 160 केडी हुन्छ, नेपाली करेन्सीमा 70,432 रुपियाँ। त्यस्तै 6 नम्बरमा लेखेछ फ्याक्टर ब्लास्टरको लागि 20 जना पुरुषको माग छ, यसको सेलरी 95 केडी छ, नेपाली करेन्सीमा 41,819 रुपियाँ। त्यस्तै 7 नम्बरमा लेखेछ लेबरको लागि 30 जनाको माग छ, लेबरको पनि सेलरी 95 केडी छ, नेपाली करेन्सीमा 41,819 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 8 नम्बरमा लेखेछ रोड भेहिकल ड्राइभरको लागि 20 जनाको माग छ, यसको सेलरी 200 केडी छ, नेपाली करेन्सीमा 88,039 रुपियाँ। त्यस्तै 9 नम्बरमा लास्टमा लेखेछ ट्रक ड्राइभरको लागि 30 जनाको माग छ, ट्रक ड्राइभरको सेलरी 160 केडी हुन्छ, नेपाली करेन्सीमा 70,432 रुपियाँ। यो सबै बेसिक सेलरी छ। ओभरटाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी लेखेछ, हप्तामा 6 दिन काम मात्रै लेखेछ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खाना र बस्ने सुविधा कम्पनीले दिन्छ। करार अवधि 2 वर्षको हुन्छ। यो डिमान्डको अन्तर्वार्ता लेखेछ। अन्तर्वार्ता हुने स्थान संस्थाको कार्यालय काठमाडौँमा मिति 2081 साल चैतको 29 गते 11 अप्रिल 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। अब जुन मेन पावरमा डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। मेन पावरको नाम रहेछ Sun and Company Private Limited, Sun and Company Private Limited, Dhumrahi, Kathmandu, Nepal र कन्ट्याक्ट नम्बर रहेछ +97 997 143 143 75649। अर्को नम्बर छ 4376170 र साइडमा मेन पावरको लाइसेन्स नम्बर पनि सो भइरहेछ 164/056/057। साथीहरू, आजको भिडियोमा कुवेतको एउटा डिमान्ड म तपाईँहरूको अगाडि एक्सप्लेन गरेको। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.